नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। प्रत्यक्ष प्रसारणमा म शोभा त्रिपाठी आइसकेकी छु। आज शुक्रबारको बसाई, अझ हामी नेपालीहरूको महान चाड तिहार सुरु भएको आज चौथो दिन, यमपञ्चक सुरु भएको आज चौथो दिन गोवर्धन पूजा, साथसाथै आज नेवारी समुदायको न्युदया भेन्तुना भनेर नयाँ वर्ष पनि मनाउने चलन छ र साँझमा म पूजा गर्ने चलन छ। यतिखेर काठमाडौँ लगायत काठमाडौँ आसपास र्याली निस्किरहेको छ, रमाइलो छ। नयाँ वर्षको आगमन सँगसँगै उहाँहरूले रमाइलो गर्दै हुनुहुन्छ, विशेषतः नेवारी समुदायमा। र साथसाथै आज गोवर्धनको पूजा गरी गोरुको पूजा गर्ने चलन पनि रहेको छ। आज यमपञ्चकको चौथो दिन, आजबाट भने देउसी खेल्ने चलन छ है। हिजोको दिन चाहिँ भैलो खेल्ने चलन थियो। हिजोको दिनलाई चाहिँ विशेष गरी कन्याहरूको चाहिँ हो, केटीहरूले चाहिँ भैलो खेल्ने हो भन्ने चलन थियो भने आज चाहिँ केटाहरूले केटीहरूले दुवैजना मिलेर चाहिँ देउसी खेल्ने चलन छ। र यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। 4107006 मा हामीलाई प्रत्यक्ष फोन गर्नुहोला। आज भने देउसी रे गर्नुहोला है। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार। नमस्कार। फोन लाइनमा कोही मित्र हुनुहुन्छ? किन बोलिराख्नु भएको छैन? कि मेरो आवाज सुन्नु भएको छैन? ठिकै छ, फेरि गर्नुहोला, तपाईँको आवाज मैले सुनिनँ। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। जनता टेलिभिजनमा हरेक दिन कार्यक्रम लोकमाला आइरहेको हुन्छ दिउँसो 1 बजेको समाचारपछि 2 बजेसम्म। अनि आज शुक्रबार एक दिन चाहिँ राति तपाईँले रिपिट हेर्न पाउनुहुन्न, होइन भने सधैँ तपाईँले राति 10 बजे रिपिट अनि बिहानीको समय 1 बजे रिपिट पनि हेर्न सक्नुहुन्छ। मलाई भर्खरै एमसिआरको साथीले भन्दै हुनुहुन्थ्यो तपाईँले रिपिटको समयमा पनि फोन गर्नुहुन्छ अरे, राति 10 बजे बिहान 1 बजे। तपाईँले दिउँसो मात्रै हामीलाई फोन गर्नुहोला, लाइभ हेर्नुहोला नि, रेकर्डेड भनेर आइरहेको हुन्छ नि त राति रिपिटमा, त्यो याद गर्नुहोला अनि फोन गर्नुहोला। आज 2 बजेसम्म मजाले हामी तपाईँको फोन कल लिनेछौँ। आज भने मसँग धेरैजना हुनुहुन्न, स्टुडियोभित्र जम्मा 2 जना हुनुहुन्छ है, अनि एमसिआरमा 2-3 जना साथीहरू हुनुहुन्छ। आज चाहिँ तपाईँहरू साथीहरू जम्मा गरेर भट्याउनु होला, देउसी खेलौँ आज कार्यक्रम लोकमालामा। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। फोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई धेरै बेर कुराउनु पनि भएन होइन। स्वागत गरौँ उहाँलाई। नमस्कार।
हजुर दिजु, दर्शन नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
स्याङ्जा चापाकोटदेखि कमल श्रेष्ठ।
कमल श्रेष्ठ स्याङ्जाबाट।
हजुर हजुर
यता चाहिँ बन्द गरिदिउँ न है, डिस्टर्ब आयो। कमलजी,
हजुर।
आजदेखि होला तपाईँको देउसी कार्यक्रम त होइन?
देउसी भइरहेको छ, खेल्दैछौँ, हिँड्दैछौँ।
के खेल्नुहुन्न? हिँड्दैछौँ बाटोमा हो?
हजुर हजुर।
कहाँ पुग्नुभयो?
यतै स्याङ्जातिरै हो।
स्याङ्जातिरै हो। साथीहरू बसेर रमाइलो गर्दै हुनुहुन्छ।
हजुर हजुर।
हिजो बेलुका कति बजीसम्म खेल्नुभयो र?
हिजो गाउँमै सांस्कृतिक कार्यक्रम पनि थियो, दिउँसोबाट खेल।
कलाकारहरू पुग्नु भएको थियो?
हजुर हजुर।
को को पुग्नु भएको थियो?
चोलेन्द्र पौडेल दाई, शिव हमाल दाई, प्रीति आले।
ए, त्यहाँ पो हुनुहुन्थ्यो उहाँहरू।
हजुर
हामी चाहिँ यहाँ काठमाडौँमा खेलिरहेको थियौँ, उहाँहरूको अभाव थियो। जस रमाइलो भयो त्यसो भए।
हजुर हजुर। रमाइलो भयो दिजु।
ल, आज के गर्नुहुन्छ तपाईँ?
मलाई एउटा यही तिहारकै विरहकै गीत भनौँ, विमल अधिकारी दाइले दसैँ तिहारको निकाल्नु भएको थियो, मैले तिहारको छुट्टै गराएको छु है।
हुन्छ, छुट्टै गराउनु भएको छ तपाईँले?
त्यही छुट्टै तिहारको विशेष छुट्टै शब्द भनौँ कोरेको छु, त्यही गीत।
हुन्छ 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 हुन्छ।
हस्। आमा रोलिन बाबु भन्दै तिमीले पियार नरौ बहिनी पालिनी खाली भयो निधार, फुल्यो होला मखमली फुल पनि। आउँदाखेरि तिहार आउन पाइन म घर, बगाउ आँसुको मोल पनि। आमा रोलिन बाबु भन्दै तिमीले पियार नरौ बहिनी पालिने खाली भयो निधार फुल्यो होला मखमली फुल पनि। आउँदाखेरि तिहार आउन पाइन म घर कति बगाउ आँसुको मोल पानी। आउँदाखेरि तिहार आउन पाइन म घर कति बगाउ आँसुको मोल पनि। हजुर, यति नै थियो।
कमलजी, तपाईँलाई नि उदय भिन्तुना है कि मनाउने चलन छैन त्यतातिर?
हजुर हजुर। नै हाम्रो त्यस्तो चाहिँ हुँदैन है, सबै साथीहरू
हो र, विशेष त नेवारी कल्चरमा हो नि त आज नयाँ वर्ष मनाउने
हो हुन त है, तर यता काठमाडौँ भ्यालीतिर मात्रै यसरी बढी उस हो नि, यता त खै।
भनेपछि त्यतातिर मनाइन्न। म पूजा पनि गरिन्न भरे बेलुका।
पूजा त हुन्छ।
म पूजा त गर्नुहुन्छ नि, नयाँ वर्ष चाहिँ मनाउनुहुन्न?
हजुर हजुर। अब मनाउनु त हुने होला खै, यता चाहिँ अब सबै साथीहरू मिलेरै खेलिन्छ।
ल ठिकै छ, तपाईँहरूको सबै मै मनाइदिउँला त्यसो भए, हामीलाई सबै थाहा हुन्छ नि त अनि, होइन?
हुन्छ।
कमलजी धेरै धेरै धन्यवाद, साह्रै मिठो गीत गाउनुभयो। फेरि पनि एकपटक यहाँलाई दीपावलीको शुभकामना।
हजुर, तपाईँ लगायत जनता टेलिभिजन होल युनिटको लागि पनि ह्याप्पी दीपावली भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्ते।
कमल श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई स्याङ्जाबाट फोन गर्दै हुनुहुन्थ्यो। राजधानी भनेको साँच्चै नै राजधानी नै हुँदो रहेछ। यहाँ बसिसकेपछि सबै कल्चरहरू चाहिँ हामीले थाहा पाउँछौँ, यहाँ बस्नेहरूले थाहा पाउनुहुन्छ। त्यो कारणले पनि हामी सबै संस्कृतिलाई, सबै परम्परालाई जसले समुदायमा बसेर मनाउनुहुन्छ सबैलाई हामी महत्त्वपूर्ण मानेर अगाडि बढिरहेका हुन्छौँ, बढाइरहेका हुन्छौँ। आज नेवारी समुदायमा महपूजा भरे बेलुका गर्ने प्रचलन छ भने यतिखेर र्याली भइरहेको छ, रमाइलो पनि भइरहेको छ। राजधानी सबैजना चाहिँ देउसी भैलो कार्यक्रमको लागि हिँडिराख्नु भएको छ, नयाँ वर्ष मनाइराख्नु भएको छ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
दिदी नमस्ते,
नमस्ते।
म सौगात खत्री फ्रम रामेछाप।
भन्न लाग्थेँ मैले सौगातजी, रामेछाप भन्न लाग्थेँ, तपाईँले सौगात खत्री भनिहाल्नुभयो।
हजुर हजुर
अनि सौगातजी, यो मिठो आवाजले त हिजोदेखि नै सुरु भयो होला त कार्यक्रम त, अनि
हजुर। कार्यक्रम त सायद हिजोबाट त सुरु गरिएन, अब आजबाट चाहिँ सुरु गर्ने कि भन्ने खालको कुरो चाहिँ भएको छ। अब अहिले होइन, बेलुकाबाट।
बेलुकाबाट। अब अहिले त धेरैजना समूहले चाहिँ दिउँसो पनि कार्यक्रम गरिराख्नु भएको छ नि त, होइन?
हजुर हजुर।
विभिन्न समुदायबाट, जस्तै आमा समूहहरू दिउँसै हिँड्नु भएको छ, अब राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान दिउँसै हिँड्नु भएको छ, हामी दिउँसै हिजो देउसी भैलो खेलिरहेका थियौँ होइन?
अलिकति हजुर हजुर
गाउँमा चाहिँ अलिकति राति नै साँझैमै रमाइलो हुन्छ नि है।
हजुर हजुर। त्यही भएर पनि अब बेलुका साँझमा धेरै नभए नि आफ्नो वरिपरि छरछिमेक गाउँमा चाहिँ अब बेलुका नै मनोरञ्जन गरौँ कि भनेर अब बेलुका चाहिँ जाने भन्ने कुरो छ।
कसरी गर्नुहुन्छ सुनाउनुहोस् न त।
हजुर।
कसरी गर्नुहुन्छ भरे साँझ रमाइलो सुनाउनुहोस् न त कार्यक्रममा।
देउसी खेल्ने त्यस्तै त हो दिदी।
हो ल, कसरी खेल्नुहुन्छ हामीलाई पनि अलिकति सुनाउनुहोस् न।
देउसी।
के गर्नुहुन्छ ल भन्नु नि त तपाईँ आफै, के गर्नुहुन्छ
हजुर, के गर्नुपर्छ? ठिक छ। अब के छ आज गर्नुपर्ने हो कि गीत भन्नुपर्ने के छ?
आज कार्यक्रममा, के गर्नुहुन्छ?
ठिक छ, म गीत भयो भने गीत गाइदिन्छु होइन। त्यहाँ विशेषकै जस्तो दसैँ तिहारलाई समेटेर बनेको गीत म त्यो गीतै पनि गाउँछु होइन दिदी।
हुन्छ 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 सौगातजी, सुरु गर्नुहोस्।
भट्याउँ कि गाउँ त दिदी?
होइन, गीतै गाउनुहोस् न। भट्टौला आज यहाँ कम हुनुहुन्छ देउसीरे भन्ने मैले एक्लै भन्नुपर्छ, फेरि हामी तिनजना मात्रै छौँ भित्र यहाँ।
हो र?
हिजो त धेरैजना हुनुहुन्थ्यो र पो रमाइलो भइरहेको थियो त अनि।
हो र? हुन्छ हुन्छ दिदी, ल म सानो गाउँछु नि त है।
हुन्छ हुन्छ।
हुन्छ।
हे जताततै उमङ्ग छायो, उमङ्ग छायो, कालो बादल फारेर घाम लाग्यो, कसले जान्ने हो, फेरि के के हुने हो, कसले जान्ने हो, यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो, यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो। दिदी यति नै।
दसैँलाई पनि समेट्नु है।
हजुर, दसैँ तिहार। हजुर।
हुन्छ सौगातजी, धेरै धेरै धन्यवाद। कसैलाई सम्झन चाहनुहुन्छ?
फर्स्ट अफ अल दिदीलाई होइन, हस् welcome दिदी, हाम्रो टेक्निसियनमा सपोर्ट गरिरहनु भएको छ, म दादा हजुरलाई सम्झिन चाहन्छु र जनता टेलिभिजन सुनेर साथ दिनुहुन्छ जसले उहाँहरू सम्पूर्णको लागि र मलाई जसले सौगात खत्री भनेर दिनुहुन्छ उहाँहरू सम्पूर्णको लागि।
धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। रमाइलोसँग भरे बेलुका देउसी खेल्नु होला है।
हस् त दिदी, नमस्ते, ह्याप्पी दीपावली।
हस्, नमस्कार सौगातजी, नमस्कार। सौगात खत्री हुनुहुन्थ्यो, हामीलाई रामेछापबाट फोन गर्दै हुनुहुन्थ्यो। जनता टेलिभिजनमा हेरिराख्नु भएको छ कार्यक्रम लोकमाला। यो कार्यक्रम हरेक दिन तपाईँले जनता टेलिभिजनमै दिउँसो 1 देखि 2 बजे हेर्न सक्नुहुनेछ। रिपिटको समय राति 10 देखि 11, बिहानीको समय 1 देखि 2। तर आज शुक्रबारको दिन भने रिपिट हुँदैन है, 1 देखि 2 बजे मात्र हेर्न सक्नुहुनेछ प्रत्यक्ष कार्यक्रम। प्रत्यक्ष प्रसारणमा हामी छौँ। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। आज यमपञ्चक सुरु भएको चौथो दिन, आज पनि देउसी खेलेर रमाइलो गर्दै हुनुहुन्छ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
नमस्ते।
वाउ, आज कस्तो राम्रो देखेको।
हो र, thank you, धन्यवाद।
एकदम
आज साडी लगाएर आएको भए राम्रो देखेँ होला।
खतरा देख्नु भएको छ।
खतरा देखेछु, उठेर नाच्दै।
हजुर हुन्छ ल त।
म उठ्यो भनेदेखि यता एउटा तार छ, अर्को एउटा तार छ, मलाई त लडाइदिन्छ तारले नै। सिद्धेपछि है, मैले हिजो कुरा गरेँ जस्तो लाग्यो तपाईँसँग।
मलाई चिन्नुभयो? गेस गर्नु त, गेस गर्नु त।
मैले राति 10 बजे पनि हेरेको थिएँ तपाईँको कुरा त सुनिरहेको थिएँ पो।
हो ल भन्नु त।
अब तपाईँले नै भन्नुपर्छ, बिर्सेँ।
विराटनगरबाट, विराटनगरबाट।
विराटनगरबाट। हिजो तपाईँलाई लाज लाग्थ्यो है देउसी गाउन, भैलो गाउन, होइन? साथीहरू हुनुहुन्छ छेउमा, म गाउँदिनँ भन्नुभएको थियो। तपाईँको नाम कस्तो?
आज पनि लाग्छ।
आज लाज लाग्छ भन्न पाइँदैन, भोलि गाउँछु भन्नुभएको थियो तपाईँले।
अनि के हिजो गयौँ त हामी खेल्न
कहाँ गयो? कहाँ?
यहाँ गाउँमा।
विराटनगर बजार? विराटनगरमा गाउँ छ?
अनि हाम्रो चाहिँ बजारमा अनि गाउँ गएको उता पिज्जा भन्ने ठाउँमा।
ए, भनेपछि त केही न केही त सिकेर आउनु भएको छ हिजोको।
अनि के अनि सुन्नु नि, हिजो गएको कि अनि मैले एकैचोटि दराजभित्र कालो कोट निकाल्न त्यो हजारको नोट भने कि
दराजभित्र कालो कोट निकाल्नु लाग्यो हजारको नोट।
खेल्नै दिएन तर जा भने सुरुमै भनेको कि
अनि दराजभित्र कालो कोट निकाल्नु लाग्यो हजारको नोट भनेपछि अनि कहाँ खेल्न दिन्छ त? हजारभन्दा कम भन्नु पर्यो नि गाउँमा त। अनि
तर यता लाजबाट जा जा भने।
हँसाउनु भयो तपाईँले। गाउँमा त्यति धेरै माग्न हुँदैन कि 20-25 रुपियाँ भए हुन्छ भन्नुपर्छ।
होइन भनेको पो त दिदी, भनेको पो त दिइहाल्नुपर्छ भन्ने छैन नि।
हजुर। ए हो, तपाईँ साँच्चै बच्चा जस्तो हुनुहुन्छ है।
खोइ
कहिले ठुलो हुने? +2 गरिसक्नु भएको छैन?
ठुलो भइसक्यो नि। हजुर
+2 गरिसक्नु भएको छैन?
अब नि त +2 गरेँ, ब्याचलर थर्ड इयर हो।
त्यो +2 गरेर ब्याचलर थर्ड इयर हो, बच्चै हुनुहुन्छ। कसरी बुवा मम्मीले बिहे गरेर तपाईँलाई पठाउने हो घर?
खोइ
खोइ अब नाम भन्नुहोस् त, कस्तो बिर्सेँ मैले हो।
अब भन्दिनँ।
अब हिजोको प्रोग्राम एकचोटि खोज्नु पर्यो। तपाईँको नाम कस्तो अप्ठ्यारो छ कि?
त्यही छैन दिदी। युग सुवेदी, युग सुवेदी, युग सुवेदी।
आज एकचोटि ल, अनि कहिले बिर्सिन ल। युग सुवेदी। अनि केटी मान्छे हुनुहुन्छ, केटा मान्छेको जस्तो नाम राख्नु भएको छ, अनि बिर्सिन्छु कि जहिले।
मैले राखेको होइन नि त, बाउले राखेको।
थाहा छ, अब युग परिवर्तन भयो भनेर सम्झिरहेको छु म, होइन?
अनि युग सम्झिहालेँ मैले है।
ओके हस्, मलाई त आउँदैन।
ल भट्टाउनुहोस् त आज देउसी भन्छु। आउँदैन।
हिजो त्यसो भने अलि सुन्नु भएन।
अब त्यो कालो कोटभित्रको हजारको नोट नमाग्नु ल आज है।
हस् हुन्छ,
ल धन्यवाद। रमाइलोसँग आज पनि देउसी खेल्नु होला है।
हस्।
ल धेरै धेरै धन्यवाद। साथीहरूलाई सम्झिने हो युगजी।
हजुरलाई मात्रै, अरू सबै घरमै छन्, के सम्झिनु।
हो र। ल घरमा आउने सबैजनालाई मेरो शुभकामना सुनाइदिनु दीपावलीको है। ल Yugji धेरै धेरै धन्यवाद, नमस्कार।
हुन्छ, thank you, bye, नमस्ते।
युगजी हुनुहुन्थ्यो, हामीलाई विराटनगरबाट फोन गर्दै हुनुहुन्थ्यो। यतिखेर भने हामी विश्रामतर्फ जान्छौँ। विश्रामपछि पुनः आउनेछौँ। 410 7006 मा हामीलाई फोन गर्दै रहनुहोला। केही मिनटको विश्रामसँगै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ। जनता टेलिभिजनमा हेरिराख्नु भएको छ कार्यक्रम लोकमाला, म शोभाको साथमा। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हजुर दिदी नमस्ते।
नमस्ते। अल्छी लाग्यो क्या, धेरै बेर बस्नुभयो होल्डमा?
त्यस्तै 2-4 मिनट।
हो, अब के गर्नु त, 5-6 मिनटको एडै थियो अनि।
ल केही छैन दिदी, बल्ल बल्ल फोन लाग्छ।
यहाँको शुभ नाम? हो
मेरो शुभ नाम सरोज गिरी हो।
सरोजी, कहाँबाट?
म यता वीरगन्जदेखि हो।
वीरगन्जदेखि?
हजुर हजुर।
बाफ्रे, वीरगन्जमा हामीलाई हेर्नुहुन्छ?
हेर्छु दिदी, म जहिले नि हेर्नु।
हो, खुसी लाग्यो, वीरगन्जबाट पहिलोपटक हामीलाई फोन आउँदैछ।
हजुर फर्स्टचोटि हो।
हो, वीरगन्जबाटै फर्स्टचोटि सरोजी।
वीरगन्जबाटै फर्स्टचोटि फोन गरेको।
अनि सरोजी, कतिको तिहार लागिरहेछ? आज त चौथो दिन भइसक्यो।
चौथो दिन भइसक्यो। अब दसैँमा घर गएको हुनाले अब तिहारमा जान पाइएन। मेरो खास घर चाहिँ सिन्धुली हो।
ए हजुर हजुर, के गर्नुहुन्छ वीरगन्जमा?
यस्तै जब।
जब वीरगन्ज पुग्नुपर्ने जब त सरकारी जब नै त होला,
होइन होइन दिदी, प्राइभेट जब हो।
प्राइभेट हो?
हजुर
एनजिओतिर हुनुहुन्छ?
हजुर।
एनजिओ आइएनजिओतिर हुनुहुन्छ?
यस्तै के भन्नु अब।
ठिकै छ, तपाईँ भन्नुहुन्न भने ठिकै छ, म सोधिनँ। अनि सरोजी, आज त देउसी भैलो कार्यक्रम हो नि त लोकमालामा,
के गर्नु अब, त्यस्तै बसेर अब गाउँतिर गाउँघरको याद गरेर बसिरहेको छु। अब के गर्नु, यता यता हुँदैन त्यति, अनि उता भए अलि रमाइलो हुन्थ्यो त्यस्तै।
तर हुनुपर्ने हो त। ए छठ विशेष हुन्छ नि त तराईमा त, फेरि छठ भव्य हुन्छ नि त तिहारभन्दा पनि है।
तराईमा छठ विशेष चाहिँ हुन्छ। हजुर हजुर
अब के गर्नु, तपाईँ पनि बाध्यताले वीरगन्ज पुग्नु भएको होला, होइन भने आफ्नै गाउँमा बसेर रमाइलो गर्दै हुनुहुन्थ्यो
हजुर त्यस्तै हो।
होइन? आज के सुनाउनुहुन्छ? सिन्धुलीतिर त खुबै राम्रा राम्रा गीतहरू छन् त।
छन् अब एउटा छोटो सुनाइदिन्छु नि म, होइन?
हुन्छ हुन्छ सरोजी, हुन्छ सुनाउनुहोस्।
मलाई सम्झी बेसीमा झर, मलाई सम्झी बेसीमा झर, पर्खी बस्छु गैरीको छेउनिर मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। यति हो हजुर।
वीरगन्जबाट काठे भाग आए है।
म हरेक गीतहरू सुन्छु, त्यही भएर हरेक गीतहरू गाउँछु। अब पहिला पहिला अलिक बढी नै गाइन्थ्यो, आजभोलि अलिक बिजी भएको कारणले अनि त्यही भएर अलिक कम कमै आउँछ।
हजुर ल, यदि समय भयो भनेदेखि हामीलाई सम्झनु होला नि,
हवस् भइहाल्छ नि।
कम कम भएको भए पनि अलि बढाएर सुनाइदिनु होला हामीलाई, किनभने यो कार्यक्रममा धेरै जसो गीत गाउने कार्यक्रम पर्छ।
हवस् दिदी हुन्छ। आज अब हजुर आज फर्स्टचोटि भएर अलि अब कस्तो कस्तो पनि लागिरहेको छ कि, त्यही भएर।
ओ ल, बानी पर्छ, अब नेक्स्ट टाइम गर्नु है।
हवस् हवस्।
सरोजी, तपाईँलाई दीपावलीको शुभकामना। पहिलोपटक फोन गर्नुभयो, फेरि पनि हामीलाई सम्झनु होला। टाढा हुनुहुन्छ, साथीहरूलाई सम्झनुहोस्।
मलाई मेरो घर परिवार सम्पूर्णलाई, अहिले मलाई हेरिरहनु सुनिरहनु भएको सम्पूर्णको लागि, अनि जनता टेलिभिजनको सम्पूर्ण परिवारको लागि र साथै दीपावलीको यो तिहारको शुभकामना भन्न चाहन्छु।
हजुर हजुर हजुर,
त्यही हो।
हस्, धेरै धेरै धन्यवाद, सम्झिँदै गर्नुहोला है।
हवस् दिदी,
हस्, नमस्कार।
नमस्ते।
सरोज गिरी हुनुहुन्थ्यो, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो वीरगन्जबाट।
पहिलोपटक फोन गर्दै हुनुहुन्थ्यो वीरगन्जबाट है। हुन त हामीलाई टाढा टाढाबाट साथीहरूले सम्झिराख्नु भएको छ, सम्झिराख्नुहुन्छ। तिहारको कारणले गर्दाखेरि सबैजना व्यस्त हुनुहुन्छ होला, देउसी भैलोमा मस्त हुनुहुन्छ होला, आफन्तजन साथीभाइको भेटघाटमा रम्दै र अनि रमाउँदै हुनुहुन्छ होला। त्यसैले आज अलिक बढी व्यस्त तपाईँहरू हुनुहुन्छ, बिजी हुनुहुन्छ, तर पनि फोन गरिराख्नु भएको छ। हामी आएका छौँ तपाईँलाई साथ दिनको लागि। यतिखेर गीततिर लागौँ भन्न खोजेको थिएँ, टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, पहिला उहाँलाई नै स्वागत गरौँ। नमस्कार।
नमस्ते शोभा दिदी,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म इलामबाट विष्णु घिमिरे।
ए विष्णुजी, के छ हालखबर?
एकदम ठिक छ दिदी, आराम हुनुहुन्छ?
एकदमै आरामै, तपाईँ?
म पनि एकदमै आरामै।
अनि सुनाउनुहोस्, इलामतिर आज चौथो दिन कस्तो छ चहल पहल?
इलामतिर एकदम राम्रो चहल पहल तिहारको चलिरहेको छ दिदी।
अनि देउसी कार्यक्रममा त आज जाने होला बल्ल, देउसी कार्यक्रममा त आज जाने होला कि दान दक्षिणा दिएर फर्काउने हो घरबाट?
हजुर हजुर, आज जाने। ए होइन, जाने नि दिदी।
होइन होइन, दान दक्षिणा दिनेमा पर्नुभयो कि लिनेमा पर्नुभयो भन्न खोजेको मैले।
ए दिनैमा परियो नि।
त्यही त, घरमा बस्नुहुन्छ दिनेमा पर्यो नि होइन?
हजुर हजुर
विष्णुजी आज कुन गीत गाउनुहुन्छ?
हजुर, एउटा देउसी चाहिँ भट्याउने काम त होला नि दिदी।
ल भटाउनुहोस्।
ल दिदी, ल सुरु गरेँ ल।
आस
अहै भन भन भइले,
निदाउने होइन है। देउसी रे
अहै राम्ररी भन,
देउसी रे
अहै स्वर मिलाइकन,
देउसी रे
अहै भन न भन,
देउसी रे
अहै यसै वर्ष,
देउसी रे
अहै हजुरैको,
देउसी रे
अहै दलानैमा,
देउसी रे
अहै देउसी भैले,
देउसी रे
अहै आईमा पुगे,
देउसी रे
अहै आईमा पुगे।
देउसी रे।
हस् दिदी, यति नै ल।
कति मिठो गाउँदै हुनुहुन्थ्यो, यहाँ सबैजना भट्टाउँदै हुनुहुन्थ्यो।
हजुर
विष्णुजी धेरै धेरै धन्यवाद, रमाइलोसँग दान दक्षिणा दिनु भएर खुसी बनाएर पठाउनु होला है।
ल, दीपावली। हजुर हुन्छ दिदी, दीपावलीको शुभकामना हजुरलाई।
हस्, यहाँलाई पनि शुभकामना, धन्यवाद।
हजुर हुन्छ, ल बाई।
हस्, बाई बाई, नमस्कार। विष्णु घिमिरे हुनुहुन्थ्यो, हामीलाई इलामबाट फोन गर्दै हुनुहुन्थ्यो है। अब समय पनि धेरै छैन, म्युजिक भिडियो हामी अब कार्यक्रमको अन्त्यमा राख्नेछौँ। तपाईँको लागि मिठा मिठा गीत सङ्गीतहरू राख्छौँ, तर फोन लाइनमा कोही साथीलाई हामी कुराइ पनि राख्न चाहँदैनौँ नि होइन? टाढादेखि सम्झेर समय निकालेर हामीलाई फोन गर्नुहुन्छ, त्यसैले पनि सकेसम्म तपाईँलाई होल्डमा नराखिकन लिने कोसिस हामी गरिरहेका छौँ। 410 7006 मा हामीलाई फोन गर्नुहोला। भोलि शनिबार, शनिबारको दिन कार्यक्रम लोकमालामा विशेष भाइटिका रहेको छ। नउने मखमली भाकामा हाम्रा कलाकार साथीहरूले दोहोरी गाउँदै हुनुहुन्छ। हामीले सालगारी दोहोरी साँझमा छायाङ्कन गरेका छौँ। यो पटक तपाईँले भोलि 1 देखि 2 बजे भने प्रत्यक्ष दोहोरी धेरैजना कलाकारहरूको साथमा विशेष भाइटिका दोहोरी हेर्न नबिर्सनुहोला। यतिखेर फोन लाइनमा कोही मित्र आउनु भइसकेको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। खोइ त मलाई न जानकारी पाएकी छु न त मलाई त्यहाँ बत्ती बलेको छ। छिटो जानकारी पाऊँ। हामी म्युजिक भिडियोतिर लाग्छौँ कि फोन लाइनमा आउनुभएको साथीलाई स्वागत गर्छौँ। साथीलाई स्वागत गर्छौँ। नमस्कार। नमस्कार
हे साथीले बहनाए लहु मुर्गा बोल्दैछु म परासीको दुर्गा, परासीमा घर, जात मेरो छेत्री हो पौडेल पर्यो थर, जात मेरो छेत्री हो पौडेल पर्यो थर। हजुर नमस्कार।
दुर्गाजी।
हजुर
दुर्गाजीको आवाज सुन्दा पनि मलाई त आनन्द लाग्छ।
धन्यवाद।
तपाईँको आवाजमा कस्तो जोस छ नि, हिजोदेखि बल्ल हाम्रो कुराकानी भएको होइन?
तर पनि एकदमै बिस्तारामा सुत्दा पनि।
ठिक छ त, मैले हिजो भने नि तपाईँको शक्ति भनेको, तपाईँको पावर भनेको तपाईँको आवाज हो। बिस्तारामा सुतेरै भए पनि तपाईँ कति मिठो गाउनुहुन्छ, कति मिठो बोल्नुहुन्छ, यसैलाई तपाईँले शक्ति बनाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ नि त।
केही छैन, एक दिन तपाईँ एकदमै स्वस्थ भएर एकदमै हिँडडुल गर्न सक्ने भएर शोभाजी म तपाईँलाई जनता टेलिभिजनमा भेट्न आउँदैछु है भन्नुहुन्छ, त्यो आशामा म छु है।
हो, अझ त्यति भन्न नपाए त म यति भाग्यमानी नै हुनेछु त्यो दिन त।
हामी पनि भाग्यमानी हुनेछौँ। तपाईँले त्यो दिन हामीलाई फोन गरेर आउनुहुन्छ, त्यो दिनको हामी प्रतीक्षामा छौँ र तपाईँको यो आवाजमै तपाईँको शक्ति छ, पावर छ। तपाईँ सधैँ हामीलाई फोन गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। मिठो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद। अब के गर्छौँ त हामी?
हजुर,
आजलाई बिदा मागौँ?
मैले आफैमा लेखेको गजल हो, हुन त वास्तविक जीवनमा मैले आफ्नो जीवनमा आधारित बनाएर लेखेको छु, अरूसँग नि मेल खान जाला, तर सबै र मेरो आफ्ना आफन्तले नि सुन्नु होला, यसलाई कस्तो लेख्यो नभनिदिनु होला, यो त एउटा रचना मात्रै हो भनेर सम्झिदिनु होला।
हजुर
थोरै सुनाउँछु ल।
हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी, कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी, पल पलको तडपाइमा बाँच्नु कठिन रहेछ जिन्दगी। के गर्नु खै मृत्युसँग लड्दा लड्दै पनि आखिर मेरो, के गर्नु खै मृत्युसँग लड्दा लड्दै पनि आखिर मेरो, यमराजलाई दिएको भरपाईमा बाँच्नु कठिन रहेछ जिन्दगी, कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी। न त किलोमा जोखिन्छ न त लिटरमा नापिन्छ आँसु, न त किलोमा जोखिन्छ न त लिटरमा नापिन्छ आँसु, सधैँ आँसुको दर्काइमा बाँच्नु कठिन रहेछ जिन्दगी, पल पलको तडपाइमा बाँच्नु कठिन रहेछ जिन्दगी, कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी। हेर्नुहोस् यहाँ कालको पर्खाइमा बाँच्नु कठिन रहेछ जिन्दगी। हजुर
दुर्गाजी,
हजुर
थाहा छ जीवन कठिनाइ छ, तपाईँ ओछ्यानमै सुत्नु भएर पनि तपाईँलाई कठिनाइ परिरहेछ भने कतिपय हिँड्दै डुल्दै गर्दाखेरि पनि जीवन सङ्घर्ष हो, सबैलाई कठिनाइ पर्छ नै।
हजुर, यसलाई यो त एउटा रचना हो, यसैलाई यथार्थमा नलिदिनु होला कसैले पनि भन्न चाहन्छु।
लिनुहुन्न, तपाईँको आवाजबाट बुझिसक्नु भएको छ। दुर्गाजी धेरै धेरै धन्यवाद, फेरि पनि एकपटक तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना है।
धन्यवाद,
हस्, आजलाई नमस्कार, आफ्नो ख्याल राख्नुहोला है।
नमस्कार।
दुर्गा पौडेल छेत्री हुनुहुन्थ्यो नवलपरासीबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। अब भने हामी फोन लिन असमर्थ छौँ। भोलि दोहोरी हेर्न सक्नुहुनेछ। पर्सि एकजना अतिथि लिएर म उपस्थित हुनेछु। हाम्रो समय 1 देखि 2 बजे नै कार्यक्रम लोकमालामा जनता टेलिभिजन हेर्दै रहनुहोला। यमपञ्चक सुरु भएको आज चौथो दिन फेरि पनि एकपटक देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई जनता टेलिभिजन परिवारको तर्फबाट दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। रम्नुहोला, रमाउनुहोला, खुसी हुनुहोला। फेरि भेटौँला, जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।